अगाडिदेखि तपाईँहरूलाई भनिरहेको थिएँ, म एउटा खोल्छु, एउटा चाहिँ राम्रै खोल्छु भनेर भन्नुभएको थियो। अहिलेदेखि मैले बौद्धमा खोलेको छ, 1 गतेदेखि ओपनिङ छ होइन। त्यही भएर।
ए भनेपछि बौद्धमा खोल्नुभयो तपाईँले?
हजुर।
के उद्देश्यले खोल्नुभयो खासमा? तपाईँले कसरी चाहिँ खोल्न सम्भव भयो?
कसरी सम्भव भन्नाले यस्तो, यहाँ चाहिँ मेरो अलिकति ठाउँ स्पेस कम भयो, मेरो ग्राहकलाई मैले राम्रोसँग सर्भिस दिन सकेन। मेन कुरो चाहिँ होइन, समस्या भएको कारणले अब स्पेस त्यस्तै सानो एकदम धेरै प्याक भएको कारणले अब चाहिँ हाम्रो बौद्धमा चाहिँ एकदम एकदम सिस्टमले एकदम जे खानु पाइन्छ त्यो एकदम अलरेडी पाउँछ होइन, जे भने त्यही पाउँछ। पिज्जा बर्गरदेखि लिएर भाइरल पोहोर सेकुवा पत्ता पत्ता लिएर नयाँ बस्ती।
भनेपछि के छ, तपाईँको आफ्नै लगानीमा हो कि अरू पनि छन् लगानी गर्दा?
मेरो आफ्नै लगानी हो।
आफ्नै लगानीमा हो।
हजुर।
कति लाखको रेस्टुरेन्ट खोल्दैछ अब?
समटाइम मेरो त्यहाँ लगभग लगभग 55, अब डेकोरेसन गर्दा 60, 55-60 पुग्छ।
60 लाखको तपाईँले रेस्टुरेन्ट खोल्दै हुनुहुन्छ।
हजुर।
त्यो पैसा चाहिँ तपाईँले कहाँबाट भित्र्याउनु भयो खासमा?
40 लाख ब्याङ्कबाट लोन ल्याएको छ होइन, सिधै कुरा। त्यसको म ब्याङ्कको लिस्टहरू पनि म सबै देखाइदिन्छु। अनि अर्को चाहिँ अब 10-20 हजार मसँग, 10-20 लाख म पनि मसँगै थियो।
ए 20 लाख रुपियाँ चाहिँ तपाईँले ए होटेलबाटै कमाउनु भएको थियो?
अँ।
ए भनेपछि 20 लाख भने आफूले अनि 40 लाख चाहिँ तपाईँले ऋण।
ऋण, लोन।
अनि तपाईँलाई डर लागेन यति धेरै ऋण गर्दा?
लाग्दैन, मलाई 100% थाहा छ कि मेरो बिजनेस एकदम फर्स्ट आउँछ, एकदम राम्रो छ होइन। म त्यो लोन चाहिँ 3-4 महिनाभित्र तिर्न सक्छु भन्ने चाहिँ क्यापेसिटी मसँग छ।
3-4 महिनामै?
अब त्यो सबै नसकौँला, अब किस्ता किस्ता गरेर।
भनेपछि के छ अब तपाईँले जुन यो सेकुवा बेचेर मात्र नि अनि यत्रो गर्न सकिँदो रहेछ त भाइ?
किन नसक्नु, मजाले सकिन्छ नि। सकिरहेको छ, यत्रो 7-8 जना स्टाफ पालेकै छ। बौद्धसँग गरेर अब 15-16 जनालाई स्टाफ पाल्न सक्ने क्षमता छ मेरो।